हेलो, नमस्ते, सलाम अलैकुम, गुड मर्निङ, जो भी है, गुड आफ्टरनुन, जैसे देख रहे हैं सब लोग को नमस्ते, सबैजनालाई नमस्ते। यो चाहिँ म हुँ। आजको यो मेरो चिसो चिसो मौसमको भ्लग तपाईँहरू हेर्नुहोला। जल्न चाहिँ नजल्नु होला, किनभने यस्तो चिसो मौसम छ। आहा, बाफ्रे बाफ्रे भाइ सब, कहीँ नजल्नु होला। मेरो भ्लग हेर्नु होला, मेरो घरमा के के छ, कति छ काक्राहरू, आम सबै हेर्नु होला। अनि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। यो चाहिँ मेरो नाङ हो। गर्मीमा बस्ने मान्छेहरूलाई त जलनै हुन्छ होला होइन। आज चाहिँ म भ्लग बनाउँदैछु। यो चाहिँ हाम्रो घरको किबी हो। किबी फल थाहा छ? किबी फल। यो चाहिँ किबी हो। किबीको बोट यस्तो हुन्छ, कसैले देख्नु भएको छैन भने। यो चाहिँ किबी हो। अनि हाम्रो घरमा काक्रा, my God, कति फलेको छ, म देखाउँदैछु काक्रा। यो चाहिँ हामी चाहिँ फर्स्टमा फलेको, जहिले पनि बिउ राख्ने गर्छौँ। यो खल्पी हाल्ने काक्रा हो। यो काक्रा फलेको छ। आमामा, लोभ लाग्यो, लोभ लाग्यो, कतिलाई जलन भयो होला होइन काक्रा देखेर। काक्रा देखेर सबको जलन हुआ है। ओ my God, काक्रा। यो चाहिँ हाम्रो घरको काक्रा यतैतिर फलेको छ, यो भुइँतिर फल्छ हाम्रो घरतिर त, यहाँ इसिया भुइँतिर पनि फल्छ काक्रा। यो चाहिँ भुइँस्याउ, ग्राउन्ड एप्पल भन्छ यसलाई चाहिँ, ग्राउन्ड एप्पल। हिजो बेलुका हावाहुरी आएको थियो, अलिकति भाँचेछ, त्यही भएर यो हाम्रो ग्राउन्ड एप्पल हो। यो भन्छ यसलाई ग्राउन्ड एप्पल। यो ग्राउन्ड एप्पल। यो भिन्डी, भिन्डी पनि फल्दैछ। जाडोमा यो भिन्डी चाहिँ त्यति साह्रो हुँदैन र, त्यही भएर यो चाहिँ भिन्डी हो। काक्रा, ओ my God. अनि यो मकै, कसैले देखेको छ यस्तो धेरै मकै फलेको? मै कट्रो कट्रो घोगा फलेको छ यो मकै। यो चाहिँ करेला, ओ my God, करेला फल्दैछ। हिजो मैले टिपेर लगेर सब्जी बनाएँ आधी, अहिले चाहिँ यो चिचिला चिचिला छ। यो चाहिँ गाईको गोबर, यो हालेपछि यस्तो मजाले फल्छ। अनि यो चाहिँ काक्राबारी, हाम्रो घरको यो काक्राबारी। साथीहरू, हाम्रो घरको काक्राबारी हेर्नु होला, अर्ग्यानिक, अर्ग्यानिक। यो चाहिँ हाम्रो इस्कुस, यो नयाँ इस्कुस हो। अनि यो चाहिँ हाम्रो गाईको गोठ। गाईलाई हामी कस्तो गुम्स्याएर राख्छौँ, किनभने यहाँ त यति धेरै जाडो हुन्छ। ओ my God, हाम्रो घरमा काक्रा कति फलेको छ, काक्रा। ओइ होइ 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 होइ, ओ my God. अब झापा जाँदा लाने हो, मेरो साथीहरूलाई खुवाउने हो, घरबेटीलाई पनि दिने हो काक्रा। यो हाम्रो घरको काक्रा भयो। यो मकैबारी, मकैबारी टराम टराम हरियो काक्रा करम करम। ऐ होइ my God, यो मकैबारी, आमामामामामा, इल्ची, रुखटमटर यति धेरै फलेको छ कि म देखाउँदैछु। यो चाहिँ इस्कुसबारी। यो हाम्रो यो यस्तो मौसम छ, जाडो मौसम, जाडोमा बस्नेलाई त जलनै हुन्छ होला, जलनै हुन्छ होला। ओ my God, यताको यो देखेर यस्तो धेरै फलेको छ। ओ my भाइ साहब, काक्राको फोटो खिच रे, भरे हाल्नुपर्छ खिचेर। ओ भाइ साहब, काक्रा, भाइ साहब, काक्रो, काक्री काक्री, भाइ साहब काक्री, आमामा काक्रा जलन हो जाएगा ना। ओ my God, देखने लोग को तो हमारे ये काक्रा है। अब म यो मकैबारी, यो मकैबारी। ओ भाइ साहब, कहिले पाक्छ हौ यो इल्ची? खान नपाएर कस्तो भइरहेको छ। यो रुखटमटर हो, कति फलेको, कति फलेको, बाफ्रे। यो बोटमा झन् त्यस्तै फल्दैछ। आमाम, यो त भाइ साहब, ओ my God, oh my God, भाइ साहब कति धेरै फलेको क्या, बाफ्रे। यो बोटमा त झन् लट्टै छ इल्ची। यो चाहिँ इल्ची हो साथीहरू, इल्ची हो यो। रुखटमटर, यसलाई रुखटमटर भन्छ। हाम्रो यो जाडो जाडो हुन्छ नि त, अनि गाईलाई घर जस्तै कुमुक्क पारेर राख्छौँ। यो भर्खर ब्याएको, घाँस सास केही नखाएर बल्ल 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 घाँस खान सिक्दैछ, सिक्नुभन्दा पनि खान चाहिँ। यो चाहिँ हाम्रो पुन्टुरु, पुन्टुरु हो, तिमी खालि उयो निकालेर, डोरी निकालेर भाग्छौ, आइ भाग्छौ भगौटी, भगौटी, ए भगौटी, यता हेर, ओइ ओइ, यता हेर, यता हेर, ओइ कान्छी, कान्छी, ओइ मुडुलु, मुडुलु बेबी, यता हेर, कान हल्लाएर यता हेर न हौ। अनि हाम्रो यता दिदी चाहिँ पुरा पराल खाँदै हुन्छ।
परालको चाहिँ लबर हो, घाँस नखाएर यो सबै सोत्तरमा छ। यो चाहिँ हाम्रो यस्तै हो गाउँघरमा, पाहाडतिर त अब यो हाम्रो गाउँघरतिर त यस्तै हुन्छ नि त। अनि यो चाहिँ हाम्रो दाउरा राख्ने यो खोले हो मेरो, कसले बसाउनु पर्ने। यो चाहिँ धारा हो, धारा। यो चाहिँ बीको बोट, बी थाहा छ गाइजहरू, बी, यो बी हो, बी फलिरहेको छ। यो हाम्रो घरको बी हो। यो सयपत्री अब तिहारमा अब दाजुभाइलाई लगाउनु पर्छ नि त, हाम्रो महान चाड तिहारको लागि यो सयपत्री। यो हाम्रो एभोकाडो खै कहिले फल्न आँटेन, थोरै ठुलो रुख भएको छैन, तर कहिले फल्ने हो भन्ने हाम्रो अत्तो पत्तो केही छैन। हाम्रो एभोकाडोलाई म फल्नुपर्छ भन्ने यसलाई कहिले दिमागमा आउँदैन। अनि गाइजहरू हामीले खाने चिया यस्तो यही हो, खाने चिया चाहिँ यस्तो रुख हुन्छ अनि यो टिपेर माथि माथि टिपेर यसरी खाइन्छ। यो खाने चिया हो, यो खाने चिया। यतातिर टमाटर पनि फल्दै हुन्छ, टमाटर हो। यहाँ गुलाब हुन्छ, यहाँ घिउकुमारी, यो चिया मुना फलाउ। यो यता देखिएको यो बजार चाहिँ बरबोटे हो। यो यताको साइड, यो सिधा साइड भनेको बरबोटे, यो सिधा साइड भनेको आरुबोटे, याङ याङ याङ। यता भनेको हाम्रो घरबाट देखिने भनेको माथि देखिन्छ नयाँ बजार भन्छौँ हामी, नयाँ बजार भन्छौँ, त्यो देखिने जग्गा हो। यस्तो मौसम छ, जाडो मौसम, जलन होगा सबको। गर्मीमा बस्ने साथीहरू सबैजनाले हेर्नु होला। इल्ची इल्ची भाइ साहब तिमी कति फल्छौ, तर पाक्ने चाहिँ कहिले, पाक्ने कहिले तिमी? ओ my God, पाक्ने कहिले, कहिले खाने? भमराले चुमिदेला। ओ my God, परेवा, आज परेवालाई चारो हालिदिएको छैन यहाँ खानाको। यो हाम्रो घरको डेलिया हो। यो के हो, गोदावरी हो साथीहरू, लु चिन्नुहोस्, गोदावरी फुल हो यो। कति फुल्छ, कति फुल्छ यो। आमामामा, यो त देखेको यो फिक्कल बजार हो, यो फिक्कल बजार। ए औ my, मौसम देखो रे भाइ हाम्रो घरको। अनि हाम्रो घरमा फुलेपछि यो रातो खालको डेलिया हो, यो डेलिया। यो चाहिँ यस्तो पथरी सथरी हुँदा खान्छन् यसको पत्ता होइन, यो दबाई हो, हाम्रो घरको दबाई है अरे। यो फुल हो। अब यसको त कुरै नगरौँ, कति फुलेको छ अस्ति यहाँ कति फुलेको थियो, अहिले कोपिलै मात्रै छ। यो भनेको रातो फुल हो। ल ओ my God, रातो फुल हो। अनि यो रातो फुल हो, यसमा चाहिँ चिस्ने फुल, यो यस्तो फुल हो, घन्टी फुल भन्छ यसलाई चाहिँ, घन्टी फुल हो। अनि हाम्रो यहाँ यो सीताफल, कसैले सीताफल देखेको छ? यो सीताफल हो। ओ my God, सीताफल हो यो, यो सीताफल हो। होइन, यो जट्टा हो, यो हो। आँप पनि छ, यहाँको आँप चाहिँ उयो भइसकेको छ। चाहिँ अदुवा हो यो, यो चाहिँ अदुवा बारी हो, अदुवा। यहाँ फर्सी छ, फर्सी हाम्रो घरमा के चाहिँ छैन। यहाँ यो अदुवा हो, यसको भर्खर माउ झिकेको। अब यो बच्चालाई यो सिमी हो, सिमी फलिसक्यो अरे, हामीले खाइ पनि सकेको। यो हाम्रो कोपी, कोपी हो, कोपी। हामी यहाँ कोपी रोपेको छौँ। हाम्रो गाईलाई जति घाँस हाल्दै पनि कराउने बानी यसको कहिले जाँदैन। यो हामी कुच्चो घर बढाउँछौँ नि, हामी घर बढाउने त्यसको यहीँबाट हुन्छ। यो कुच्चो, यो दुधले कुच्चो, यो कुच्चो, यो पिँडालु हामी खान्छौँ, पिँडालु यसको जमिनबाट निकालेर खान्छौँ। यो हाम्रो यो माथितिरको घर हो। ला ओ my God, मार्छु न मैले। यहाँ मस्याम फल्दैछ, मस्याम। यो तलतिरको ओ my God भाइ साहब सबै अब त सार्न आँटेको हो कि क्या फुलबारी, सबै फुलहरू त रित्याइसकेको छ त, फुलहरू सबै लगिसकेको छ यहाँबाट। यो हो मकैबारी, मकैबारी। हिजो यहाँ सर्प निस्किँदै थियो, अहिले सर्प निस्क्यो भने एकैचोटि चन्द्रगढी पुऱ्याउनु पर्ने अवस्था आउँछ। त्यही भएर डन्डिरी भएर म धेरै धेरै बारी वरिपरि चाहिँ घुमिहाल्दिनँ। यो पारी देखेको यो फिक्कल बजार हो, फिक्कल बजार देखिँदैन यहाँबाट। यो फिक्कल बजार हो ठ्याक्कै, यो सबै फिक्कल बजार हो। यो यहाँ पारी देखेको यो फिक्कल बजार, त्यहाँदेखि उता देखेको आइतबारे हो, डक्टर खोला भन्छ आइतबारे, त्यो डक्टर खोला हो, त्यो सिमपानी भन्छ होइन। त्यसको नाम धेरै अनेकै नाम छ। यो मकैबारी, यो त हाम्रो सयपत्री फुलिसक्न आँटेछ। Why fast फुलिङ यार बेबी? ओहो हो हो। यो चाहिँ भन्छ सखरखण्ड भन्छ, सुठुनी पनि भन्छ। यो सुठुनी हो। हाम्रो मम्मीको मेहनत के भनेर। यो फिक्कल बजार ऊ माथि देखेको गुम्बा हो, त्यहाँ देखिरहेछ। यो चाहिँ फिक्कल र गरबोटे छिपिटारको बिचमा पर्छ हाम्रो घर चाहिँ, ट्याक्कै बजार पुग्नु पनि 5 मिनट लाग्यो। यो चाहिँ के हो I don't know, मम्मीलाई नै सोध्नुपर्छ। यो चाहिँ यो खाने क्या हो, यो केही सागै होला एक प्रकारको, यो चाहिँ I don't know, मलाई थाहा छैन। यहाँ यसरी इस्कुस यसरी रोपिन्छ, मान्छेहरू कसरी रोप्छन्, तर खासमा इस्कुस रोप्ने तरिका चाहिँ यसरी हो। अनि यसरी फल्छ इस्कुस। इस्कुस कसैले फलेको देखेछ गाइस? यो इस्कुस रोप्ने तरिका, यो चाहिँ इस्कुस फल्ने, यो काँडे इस्कुस भन्छ यसलाई, पहाडको इस्कुस। यो चाहिँ इस्कुस, यो चाहिँ इस्कुस हो। यहाँ हाम्रो मम्मीले चलन इस्कुस रोपेको छ। इस्कुसलाई मान्छेहरू पुरेर माटोले छोपेर रोप्छ नि, यसरी रोप्नु हुँदैन, यसरी रोप्नुपर्छ। अनि कसैलाई रुख टमाटरको बोट कस्तो हुन्छ थाहा छैन भने इल्ची, इल्ची भन्छ नि, यो रुख टमाटर। ओहो हो भाइ साहब, यो क्या रे भाइ साहब, पाक्छस् कहिले, खाने कहिले हामीले, कति चाहिँ मिठो हुन्छ यो। राम्रो गाइस, यसरी नै पहाडको खेती होइन, पहाडको घरको खेतीहरू हेर्न चाहनुहुन्छ भने चाहिँ मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला सबैजनाले। अदुवा कसरी रोप्छन् भन्दा यहाँ मुनि अदुवाको बिउ हालेर एउटा एउटा गरेर दुईपट्टिबाट रोप्छन्। अनि त्यसको त्यो रोपेको चिज चाहिँ अलिक पछि यसरी ठुलो भएपछि निकालिदिने, अनि निकालेपछि फेरि यो बोट आएकोबाट फेरि फल्छ। अनि त्यो फलेको चाहिँ बच्चा भन्छन्, त्यो माउ भन्छन्। अनि त्यस पछाडि त्यो बेच्ने हो। अहिले त भाउ छैन, अब बच्चाको बेलामा भाउ आयो भने मात्रै हो। अब काक्राको त कुरै नगर्नु, हाम्रो घरमा काक्रा कति फलेछ। मकै अरूतिर सबैतिर मकै मासिसक्यो, तर हाम्रो पहाड फिक्कलतिर चाहिँ के भनेर भाइ साहब मकैको घोगा यो के हो, के हो, के हो, के हो? ओ my God, के हो, क्या बोले। यो ग्राउन्ड नेपाल कसैलाई थाहा छ? ग्राउन्ड नेपाल, अरे बाबा, यो ग्राउन्ड नेपाल भैँस्याउ हो, भैँस्याउ। यो सिमरायो, यो चाहिँ सिमरायो, यो तुलसीको पात हो, यो सिमरायो। यहाँ सानो खालको मसिनो टमाटर सिमरायो देख्यो, सिमरायो कस्तो मिठो हुन्छ, सिमे साग भन्छन् मान्छेले, यो सिमरायो। यस्तै यस्तै ब्लग हेर्नुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। यो हाम्रो घरमा फुलहरू छ होइन, यो चाहिँ कुच्चो फल्छ, कुच्चो हो यो चाहिँ, कुच्चोको अम्लिसो हो यो, कसैलाई थाहा छैन नि, कुच्चोको अम्लिसो हो। अनि यो हाम्रो सेतो तुलसी, यो चाहिँ कालो तुलसी भन्छ, यो पूजा गर्ने तुलसी, यो सेतो तुलसी हो। यो सेतो तुलसी चाहिँ खाइन्छ होइन, यो पेट सेट दुख्दा ओर्दा यो चाहिँ खाने हो। यो चियाको दाउरा ल्याएको, यो आगो बाल्नलाई, हामी भुस भरेर गाईलाई खोले पकाउनलाई। अनि यो यस्तै छ। यो चाहिँ हाम्रो काक्राबारी हो, कति चाहिँ धेरै काक्रा फलेको छ, काक्रै काक्रा, काक्रै काक्रा, काक्रै काक्रा।